क्षेत्रहरू छन् हाम्रो, ती क्षेत्रहरूमा हामी फलानु फलानु ठाउँमा अनुगमन गर्न जाने भनेर हामीले पहिला पनि विषयवस्तु बनाइसकेका छौँ, निर्णय पनि गरिसकेका छौँ, तर हामी जान सकेका छैनौँ। के कारण, किन जान सकेनौँ, के समस्या पर्यो हामीलाई, कहाँनिर गाँठो परेको छ, त्यो गाँठो कसरी फुकाउने हो, यो कुरामा चाहिँ हामीले अलिकति आन्तरिक छलफल, केही समस्या छ भने बसेर छलफल गरेर हामीले अनुगमन गर्न जानुपर्ने, निर्देशन दिनुपर्ने होइन, राज्यलाई चाहिँ झकझगाउनु पर्ने, काहीँ कमी कमजोरीहरू छन्, त्रुटिहरू छन् भने त्यसलाई सच्याउनु पर्ने। यी अनुगमनका पाटाहरू असाध्यै धेरै छन् र तिर जाउँ, हामी चाहिँ अलिकति कामतिर कार्यान्वयनतिर लागौँ भन्ने खालको चाहिँ मैले अनुरोध गर्न चाहन्छु। किनभने धेरै निर्णयहरू गरेका छौँ, निर्णय गर्ने धेरै समितिको बैठकमा आयो, अब आधा घन्टा एक घन्टा भाषण गर्यो, सबै नेतै भएर हिजो त चुनावै जितेर आएका छौँ होइन, सबैलाई बोल्न आइहाल्छ। अनि बैठकबाट उठेर त्यो ढोकाबाट बाहिर गएपछि कार्यान्वयन के त भन्दाखेरि शून्य। त्यस्तो खालको स्थिति नगरौँ, नहोस्, कसरी जाने यसलाई चाहिँ अलिकति मसिनो ढङ्गले छलफल गरौँ। अनि अर्को चाहिँ एउटा के गरौँ जस्तो लाग्यो मलाई भने
के भएको, हामीले दिएको निर्देशन कुन मन्त्रालयले कुन विभागले पालना गर्ने, यसको पनि चाहिँ छिटो अनुगमन गरेर त्यस्ता मान्छेहरूलाई सदनभित्रै उभ्याउनुपर्छ र त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यहाँ जवाबदेही पूर्ण तरिकाले त्यसलाई चाहिँ के हो त्यसभित्र ल्याएर त्यो मन्त्रालय मन्त्री अब त्यसको जवाबदेही त अब सदनभित्र विभागको बिच जाने कुरा भएन, मन्त्री समेतलाई त्यहाँ उभ्याएर के को त्यसको छानबिन गर्नुपर्छ।
भने यी सम्पूर्ण स्थानीय निकायहरूको संरचनामा जुन फेरबदल आउँदैछ त्यही अवस्थालाई मध्यनजर राखेर त्यहाँका सुशासनहरू, स्थानीय निकायको सुशासनहरू एकदमै भत्किएको अवस्था छ भन्ने कुरा सुनिँदैछ, चाहे त्यो गाउँ विकास समितिमा होस् चाहे जिल्ला विकास समितिमा। अब जिल्ला विकास समितिको पनि यो रूपको चाहिँ नि अहिलेको जुन उसलाई अधिकार यावत कुराहरू छ त्यो रहँदैन हाम्रो संवैधानिक व्यवस्था अनुसार, र यसलाई निगरानी गर्ने अख्तियारको अवस्था अस्तव्यस्त छ र अनि क्षेत्रीय अफिसरहरूले पनि प्रभावकारी ढङ्गले काम नगरिरहेको अवस्था छ र स्थानीय निकायहरूमा व्यापक चाहिँ के छ भने यो सरकारद्वारा पठाइएको साधन र स्रोतको दुरुपयोग हुने सम्भावना भएको हुनाले यो विषयमाथि पनि हामीले ध्यान दियौँ र हाम्रो अनुगमनको एरिया, हाम्रो जुरिस्डिक्सन कहाँ कहाँ मिल्छ यो विषयलाई पनि हामीले सतर्कतापूर्वक चाहिँ नि हाम्रो अध्ययनको अनुगमनको घेराभित्र राखौँ भन्ने।